ल मर्ला। ल।
अन केस।
काँडा अन केस त केस, अन केस।
समीक्षा परियार विजय प्राप्त गर्नुभएको छ। पोइन्टको आधारमा ब्लू कर्नर पासाङ तामाङ विजयी हुनुभएको छ। टेक्निकल फाइट खेलिदिनु होला, स्ट्रेट पन्च हान्नु होला अनि तपाईँहरूको।
पोइन्टको आधारमा ब्लू कर्नर विधिका बस्नेतले विजय प्राप्त गर्नुभएको छ। अबको फाइट यसपछिको फाइटमा पासाङ तामाङ रेड कर्नर र सुप्रिया तामाङ ब्लू कर्नर ड्र भएको छ। फेरि उहाँहरूको 1 मिनट रिफाइट हुनेछ। रेड कर्नर पासाङ तामाङ विनर हुनुभएको छ। अभिलाष घले ब्लू कर्नरमा हुनुहुन्छ। हजुरहरूले समाएर लक गरेर पछाड्न पनि मिल्नेछ। नि एल्बोहरू चाहिँ युज नगरिदिनु होला, टेक्निकल फाइट खेलिदिनु होला हजुरहरूले। RS Tharu blue corner.
बहिनी।
त्यो ट्रेले हो यता त्यो मान्छे ती मान्छे पनि मैले लग लग सबै लग ल मिलेर म्यानमारको मिस्टर बोलाऊ। छैन, किन छैन? आइसक्यो आइसक्यो।
गर्नुभएको छ। यसपछिको फाइट छ प्रज्वल घले रेड कर्नर र आरएस थारू। हाम्रो यसमा नि एल्बो युज गर्न पाइने छैन, तर हजुरहरूले ग्राप्लिङ लक गर्न पाइनेछ। सिद्धार्थ सुनार ब्लू, ब्लू सिद्धार्थ। एग्रेसिभ नभइदिनु होला। ओके, पोइन्टको आधारमा रेड कर्नर मोहित धिताल विजय प्राप्त गर्नुभएको छ। किक युज नगरिदिनु होला, जब लडिन्छ तब हजुरले लक र पन्च मात्रै युज गर्न पाइनेछ। किक ओके, नकआउटको आधारमा हाम्रो ब्लू कर्नरको अजय राई विजय प्राप्त गर्नुभएको छ। यसपछिको फाइट छ विवाद रोजिना तामाङ रेड कर्नर। रोजिना तामाङ यता आइदिनु होला र रेडी भयो।
आधारमा रेड कर्नर अञ्जना तामाङले विजय प्राप्त गर्नुभएको छ। यसपछिको fight Rojina Tamang red corner, Supriya KC blue corner. जति सक्दो किक र पन्च पर्फेक्ट हालेर खेलिदिनु होला। टेक्निकल फाइट खेलिदिनु होला अलि राम्रोसँग, स्ट्रेट पन्चहरू अलि राम्रोसँग हानिदिनु होला। ब्लू कर्नर विजय प्राप्त गर्नुभएको छ। थर्ड पोजिसनको लागि सोफिया तामाङ ब्लू कर्नर। कर्नरले विजय प्राप्त गर्नुभएको छ। यसपछिको फाइटको लागि विराज मगर दिनुहोला नभए। रेड कर्नर विजय मगर विजय प्राप्त गर्नुभएको छ।
भन्नु परेन गुरु गएको छ, तर भन्नुभयो भने राम्रो हुन्छ, भनिदिनु केही फरक परेन। ओए हाँसे पनि दुईवटा डिस्क्वालिफाई हुन्छ, किन हाँसेको? हाँस्नु भएन है भाइ, म्याच गेम खेलेको हो। नहाँस्ने।
Saugat Magar blue corner, 25 category weight क्याटेगोरीको। आविष्कार घले रेड कर्नर र सौगात मगर ब्लू कर्नर। त्यसपछिको फाइट रहनेछ आरएस थारू रेड कर्नर र Shailesh Pokharel blue corner. Red corner विजय प्राप्त गर्नुभएको छ रेड कर्नर पोइन्टको आधारमा।
ए भात खाने काम भने बुझ्नु भने कुटुङमा। हस् हस्। ए बोला खाने रे।
पोइन्टको आधारमा रेड कर्नर विजयी हुनुभएको छ।
गुरु सिधै सिधै नकआउट गरिदियो।
सिधै डिस्क्वालिफाई हुन्छ है यसरी हान्यो भने।
सेकेन्ड राउन्डमा
टेक्निकल गेम खेल्ने।
ग्राप्लिङ गराइदिने। राम्रो खेलाडी किन मुख छाडेको?
हो र?
सोध्न मुख छाडेको कस्तो राम्रो भएर त्यो खेलाडी।
मैले थाहा भयो।
पोइन्टको आधारमा रेड कर्नर विजय प्राप्त गर्नुभएको छ।
दामी हान्छ, आज न्याङ हुन्छ
Red corner third, red corner
interesting हुन्छ नि त, हेर्नु मन लाग्छ हजुर।
सर सिद्धि सर हो त।
नकआउटको आधारमा ब्लू कर्नर फाइनलमा फर्स्ट हुन सफल हुनुभएको छ 25 बिलो क्याटेगोरीबाट। पाइने छैन र पछाडिबाट पन्च हान्न पाइने छैन। भुइँमा लडाइसक्नु भएपछि किक प्रहार गर्न पाइने छैन, नभए डिस्क्वालिफाई हुनेछ।
ए हेर्नु सही हानेको ल।
लडाइँ र पछाडि पन्च पनि नहान्ने होला ढाडमा। Red corner Aarav Sharma blue corner यसपछिको फाइटमा
भाइ त्यसरी गर्नु हुँदैन है।
विजय प्राप्त गर्नुभएको छ।
आजको सर भयो नि, त्यसको त्यो ट्रेनिङ हुन्छ नि।
पछिको फाइट
ओइ पछाडि टाइट गर।
तपाईहरुले नि एल्बो युज गर्न पाइने छैन र पछाडि ढाडमा पञ्च हान्न पाइने छैन र लडेको बेलामा किक हान्नुभयो भने तपाईहरु स्वतः डिस्क्वालिफाई हुनेछ।
आधी नै भएको छैन, आधी भयो। 4-5 बजीसम्म सकिन्छ र।
एग्रेसिभ नभइकन खेलिदिनु होला, टेक्निकली फाइट गरिदिनु होला। गर्नुभएको छ।
हान्यो हान्यो पुजीले कस्तो हान्ने आज? झन्डै हानेको ल आज रानी जान्छ पुजी त।
पोइन्टको आधारमा ब्लू कर्नर विनर हुनुभएको छ फाइनल।
के गराएको है भन्नु।
Prashant Tamang versus Nirmal Tamang. Prayesh Tamang versus Nirmal Tamang अब हुन गइरहेको दोस्रो बाउट। दोस्रो नेक्स्ट बाउटको लागि प्रयास तामाङ भर्सेस निर्मल तामाङ।
अब कति बाँकी छ? 4 भनेको कस्तो कति घन्टा लाग्छ? 4 घन्टा, 4 घन्टा लाग्छ। 3 भइसक्यो।
हेलो, वेट वेट वेट, हजुरहरूको नाम?
ए बाबु, ए बाबु, केटाकेटी मान्छे त्यस्तो लगाउँदैन।
Second bout, Soloman Magar versus Samir Basnet, please ready. Soloman Magar versus Samir Basnet, please ready.
पछाडि ढाडमा पन्च नहानिदिनु होला, अगाडि फ्रन्ट मात्रै पन्च हान्ने होला। पछाडि पन्च, ब्याकमा पन्च हान्नुभयो भने दुईचोटिमा डिस्क्वालिफाई हुनेछ। यसपछिको फाइट हुनेछ जितेन राजवंशी रेड कर्नर र अश्विन तामाङ ब्लू कर्नर। जितेन राजवंशी र अश्विन तामाङ छिटोभन्दा छिटो रेडी हुँदै गर्नुहोला। होला है त। पोइन्टको आधारमा रेड कर्नरले विजय प्राप्त गर्नुभएको छ। ओके, सेन्टर
लेखेको छैन, कलम छैन। ए श्याम सर, कलम देऊ न। श्याम सर, कलम देऊ न कलम।
ग्राप्लिङ गर्नुभएपछि लक पनि गर्नुभएको भए अझ राम्रो पोइन्ट आउँछ हजुरहरूको। तर किक चाहिँ नहानिदिनु होला ग्राप्लिङ गरिसकेपछि, नभए हजुरहरू डिस्क्वालिफाई हुनेछ। अब हाम्रो 40 बिलो क्याटेगोरीको रेड कर्नर र Praise Tamang blue corner ready भएर बस्दिनु होला।
फाइनल।
नकआउटको आधारमा रेड कर्नर विजय घोषित भएको छ। ब्लू कर्नर र त्यसपछिको फाइटमा Bibas Balami, Bibas Balami blue corner, sorry red corner Bibas Balami र अविनाश पुडासैनी ब्लू कर्नर। आविष्कार प्रमिस रेडी भएर बसिदिनु। त्यसपछि काव्या बस्नेत रेड, राजकुमार बम ब्लू कर्नरमा रेडी भएर बस्नुहोला। पोइन्टको आधारमा ब्लू कर्नर विजय प्राप्त गर्नुभएको छ ब्लू कर्नरले। नकआउटको आधारमा ब्लू कर्नर विजय घोषित भएको छ। नकआउटको आधारमा ब्लू कर्नर विजय हुनुभएको छ। यसपछिको फाइटको लागि त्यसरी पछाडि हान्न पाइने छैन, पछाडि कुनै पनि पञ्च हान्न पाइने छैन।
ए
ओके, रेड कर्नर विजय हुनुभएको छ। यसपछिको fight Bibas Balami red corner, Samir Magar blue corner. Samir Magar, Samir Magar Greenland, ए सरी समीर बस्नेत। यसमा त समीर मगर लेख्नु भएको छ त। ओके ल, समीर बस्नेत
त्यहाँ त्यहाँ त्यो मेरो हेरेको
बाहिर ले पनि थप न
यो तल म दिन्छु, त्यो उता हेर कि यो शुद्ध अशुद्ध म
कर्नर विनर हुनुभएको छ। समीर बस्नेत खेल्न सक्नुहुन्छ। ओके, नकआउटको आधारमा रेड कर्नर विनर घोषित भएको छ।
लेभलले त्यो एउटै हो, हारेर पर्छ। नयाँ काट्दैन काट्ने
गर्दा हुन्छ कि भन्ने मेरो तर राजनीति चाहिँ कसैलाई पनि नगरौँ कि भनेर, राजनीति हुन् खोज्छन् तै पनि नदेखियोस् भन्ने चाहिँ मेरो आशय हो।
होइन है, उसलाई त्यो प्रत्याशी हो नि त, पदीय दायित्व अब हुन् त, त्यो काट्ने पनि काट्दैन त्यसले पनि।
त राजनीति म त उता जितेको भएर मात्रै भनेको हो। र लेख्न पऱ्यो र लेखेर काट्ने होइन नि।
हो तर
म जाने, म गर्छु त ट्राई चाहिँ, मेरोमा त छिटो गर्छु, तेरोमा अलिक ढाडो भयो, ढिलो भयो।
घोषित गर्दछन्। गिभअप दिएको
यो के वेट नमिले आमा ल ल ल ल पर यसले चाहिँ सिकाउनु हानेको नि किन डराएको कस्तो खतरा रहेछ यार। सानो रहेछ।
वेट पनि साह्रो हो। अगाडि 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 बस्नु भयो।
गिभअपको कारणले गर्दा ब्लू कर्नर विजय घोषित भएको छ। यसपछिको फाइटको लागि भारती मगर, मन्दिरा गुरुङ रेड कर्नरको लागि रेडी भइदिनु होला। यसपछिको फाइटको लागि मन्दिरा गुरुङ, भारती मगर ब्लू कर्नरमा रेडी भइदिनु होला।
इन्डिया गएर जितेर आएको छ।
हो र पनि खतरा हो।
त्यसको भाइ दिएको छ त्यहाँ, भाइ बिहान खेल्छ होइन विराज भन्ने,
खै ए अँ
त्यो पनि खतरै हो नि त फेरि। अनि त्यही भएर त डराएको नि त्यो चिनिरहेको भएर। त्यो सोनी पनि त्यो डराएर छोडिदिएको हो नि त्यसले। यहीँ खेल्छ खतरै खेल्छ त अनि डराएको क्या।
ठिक छ। यति भएपछि मलाई यसको फुटेज पनि पुग्यो नि।
त्यसको भाइ हेर्ने उल्टो क्याब त्यो त्यहाँबाट ठोक्ने त्यसै भाइ त हो नि।
खै कसको
उयो तार्दै
ए हो र होइन
अनि बिहान मुखा के गर्ने होइन, मुखा किन हान्ने त्यो कालो क्याप्ला हुन्छ, सुल्टो क्याप्ला हुन्छ त्यो।
पोइन्टको आधारमा रेड कर्नर विजय हुनुभएको छ। भारती मगर रेड कर्नर। त्यसको लागि गर्ल्स रेडी भएर बसिदिनु होला। Sujita Tamang red corner, Ranjana Rai blue corner र त्यसपछिको फाइटको लागि Pramila Tamang red corner, Sabhyata Nepali blue corner.
खिचिराख खिचिरहेको छ।
त्यसपछिको फाइटको लागि Lasang Tamang red corner, Evangelina Magar blue corner. गर्ल्सहरू आएर बसिदिनु होला साइडमा।
ओइ ब्याग चार्ज नगर ओइ,
नकआउटको आधारमा रेड कर्नर विजय घोषित भएको छ। यसपछिको फाइटको लागि Vigyan Magar red corner, Tenwang Limbu blue corner. छिटो रेडी भइदिनु होला। यो बोइजको फ्री वेटको लास्ट फाइट रहेको।
के भन्छ ओइ बाहिरबाट।
खतरा हुन्छ, खतरा हुन्छ।
काम गर्छु रोडमा
आधारमा रेड कर्नर विजय घोषित भएको छ। सम्म रहनुहोला।
हुन्छ, दुइटै आफ्नै स्टुडेन्ट उता गएर बस्यो भने त यसरी हान्नु पनि भन्नु नपर्ने भयो।
केही नभन्ने गएर कहाँ मारिहाल्छु नि, अघि पो आफ्नो र अर्का परेको थियो भन्नु
त्यही त।
पछाडि ढाडमा पञ्च हान्न पाइने छैन, नकआउट हुने, डिस्क्वालिफाई हुनेछ। दुईचोटि हानिसकेपछि पछाडि पञ्च हान्न पाइने छैन। त्यसमा सबै खेलाडीहरूले ध्यान दिनुहोला।
भेट्यो
फेरि रेकर्ड भइरहेछ।
पोइन्टको आधारमा ब्लू कर्नर विजय घोषित भएको छ।
मैले साली देखाएको
पोइन्टको आधारमा
गेस गरिसक्यो।
कुन
ब्लू कर्नर। टेक्निकल फाइट खेलिदिनु होला।
स्ट्रेट पन्च अलिक पर्फेक्टसँग हान्नु होला, तपाईँहरूले खुट्टा हान्न पाइने छैन।
कसले जित्छ बहिनी? गेस गर्नु त बेबी।
आधारमा रेड कर्नर विजय घोषित भएको छ। यसपछिको फाइट छ अब लास्टपछिबाट बोइजको फाइनल बाउट हुनेछ, रेडी हुनुहोला।
ए सुमनले धुलो हान्छ होला त। ट्रेनरभन्दा खतरा छ। कति केजीको खेल्यो यिनीहरू?
खेलाडी भाइ बहिनीहरू त्यो पछाडि बसेर हल्ला नगरिदिनु होला, त्योभन्दा चकचक चकचक नगरिदिनु होला, तल झर्नु।
म भनौँ न पछि अहिले बिजी छु। लु लु
रेड कर्नर विजय हुनुभएको छ। यसपछिको फाइट रहेको छ बोइजको फ्री वेटको लास्ट फाइनल र ब्याक पछाडि पन्च हान्न पाइने छैन, रुल्समा खेलिदिनु होला।
स्टेजमा।
बाउन्सर चाहियो।
कहाँ यो केटाहरूको चाहिँ सकियो, सबै सक्यो र।
सिधै सबै।
पोइन्टको आधारमा ब्लू कर्नर विजय घोषित भएको छ। कन्ट्रोल गर्नु होला आफूले आफूलाई। ओके, यसपछिको अब रहेको छ गर्ल्सको सेमी फाइनलको लागि। हाम्रो अब यसपछि मेडल, ट्रफी, सर्टिफिकेट वितरण हुनेछ। पोइन्टको आधारमा कसले जित्यो होला? ओके, पोइन्टको आधारमा तेनवाङ लिम्बू थर्ड र दिपेश विक फोर्थ हुन सफल हुनुभएको छ। र आज सम्पूर्ण रेफ्रीहरू अगाडि आइदिनु होला।
यो ठिक छ क्या? ल
त्यसै गरी 40 केजी वेट क्याटेगोरीतर्फ फोर्थ पोजिसन हासिल गर्ने जितेन राजवंशी, 40 केजी क्याटेगोरीतर्फ गर्ल्सतर्फ फोर्थ पोजिसन हासिल गर्ने सम्झना तामाङ, फोर्थ पोजिसन हासिल गर्ने सुप्रिया तामाङ।
उतै जानु पऱ्यो। अबिर त पहिला सुरु तब अबिर फर्स्टमा लाउनु पऱ्यो।
त्यसै गरी तयारी अवस्थामा रहन Aresh Tharu fourth position 25 KG category. RS Tharu. Amrit KC fourth position 30 KG category.
Amrit KC fourth position 30 kg category. 50 kg weight क्याटेगोरीतर्फ fourth position हासिल गर्ने इभान्जेलिना मगर।
भिडियो
त्यसै गरी फ्री वेटतर्फ
भिडियो भइरहेको
है बोइज फोर्थ पोजिसन हासिल गर्ने दिपेश विक। 25 केजी तर्फ 40 केजी विधिका बस्नेत। केजी क्याटेगोरी अन्तर्गत थर्ड पोजिसन हासिल गर्ने अभिषेक तामाङ। अब हामी सेकेन्ड पोजिसन प्राप्त गर्नेहरूलाई ट्रफी र प्रमाणपत्रहरू वितरण गर्न गइरहेका छौँ।
अब भिडियो
त्यसै गरी सेकेन्ड पोजिसन हासिल गर्ने 50 केजी वेट क्याटेगोरीतर्फ लासाङ तामाङ।
सबैले पाउँछ यो होइन।
हासिल गर्ने विवश बुढा मगर।